ढोका थुन्न
गाह्रो भइरहेछ कि उनीहरूले।
थुन्न चाहिँ नदिनु के, ढोका थुन्न चाहिँ नदिनु न, किन एकजना कोही चाहिँ रहनु के।
हामी बस्छौँ।
अनि पुरै ढोका खुला गरौँ ल नानी, अनि त्यसपछि ढोका त बन्द गर्छ कि फेरि अर्को
छोडिदिनु छोडिदिनु।
शान्ति पाओस् र उहाँको परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् र यसदेखि उपरान्त यस्ता घटनाहरू नघटोस् र अपराधीहरूलाई पत्ता लगाएर यथाशक्य कारबाही गर्नै पर्छ गरियोस् र यही सम्झनामा हामीले हाम्रो विद्यालयको तर्फबाट यहाँ आज उभिनु परेको छ र यसको लागि के बोल्छ है? सर्वप्रथम मौन धारण गर्नेछौँ र त्यस पछाडि उहाँको फोटोमा फुलमाला अबिरले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछौँ र यसको लागि म यस विद्यालयका शिक्षक किरण पौडेल सरलाई जिम्मा दिन चाहन्छु।
धन्यवाद विद्यालयका प्रधानाध्यापक श्रद्धेय गुरु श्री भगवान कुमार राईज्यू। हामी यो दुःखद घटनामा, यो दुःखद घडीमा मृत आत्माको शान्तिको कामना गर्नको निम्ति मौन धारण गर्ने र त्यस पछाडि हामीले उहाँको फोटोमा माल्यार्पण गर्नेछौँ र आत्माको पनि शान्तिको कामना गर्नेछौँ। अलिकति कता कता सम्झिँदाखेरि त कारी लाग्दो घटना, तर केही सेलायो होला। अब त 3-4 दिन भइसक्यो भन्ने लागेको थियो, तर हाम्रा नानीहरूको च्यावट अझै जारी नै छ। हामीले चाहँदा चाहँदै पनि हाम्रा विद्यार्थीहरूलाई श्रद्धाञ्जलीको निम्ति उपस्थित गराउन सबैलाई सकेनौँ। हामी सुनिरहेका छौँ, विद्यार्थी रोइरहेका छन्, कराइरहेका छन्, जसको कारण हाम्रो कतिपय टिचरका आँखाभरि आँसु भरिसकेका छन्, कतिका झर्न थालेका छन्। मेरै पनि गला अड्किँदै अड्किँदै म बोल्दैछु। यो दुःखद घटना आगामी दिनमा कहिले पनि सुन्न नपरोस् भन्ने हामी कामना गर्दै, हामी मृत आत्माको चिर शान्तिको कामना गर्दै तथा हाम्रा विद्यार्थी बहिनीहरू कक्षा 9 की युवाना शेर्मा, कक्षा 7 की आशिका खजुङ र कक्षा 4 की मुना शेर्मा तथा विद्यालय व्यवस्थापन समिति सदस्य जस्मिता शेर्माको लगायत मृतक सबै 9 जनाका आत्माले शान्ति कामना होस्, उनीहरूको आत्माले कहिले पनि भड्किन नपरोस् भनेर उनीहरूलाई सम्झेर हामी 1 मिनट मौन धारण गर्नको निम्ति म सम्पूर्ण उपस्थित सबै महानुभावहरू तथा विद्यार्थीहरूलाई अनुरोध गर्दछु र म समय काउन्ट गर्नेछु। 3, 2, 1, सुरु। धन्यवाद। मौन धारण।
पश्चात हामीले अगाडि राखेको फोटोमा माला लगाएर श्रद्धाञ्जली व्यक्त गरिदिनको निम्ति तथा हामीले तयार पारेको शोक पुस्तिकामा आफ्नो नाम लेखेर यस शोक सभामा उपस्थित भएको जानकारी गराइदिनको निम्ति म सर्वप्रथम विद्यालयका प्रधानाध्यापक श्रद्धेय गुरु श्री भवेन्द्र कुमार राई सरलाई अनुरोध गर्दछु र तत्पश्चात बाँकी अन्य श्रद्धेय गुरुहरू तथा उपस्थित अभिभावकज्यूहरूलाई पनि श्रद्धाञ्जली अर्पण गरिदिन र म विद्यार्थीहरूलाई लाइनैबाट आएर, अहिले म लाइनमा बोलाउनेछु, लाइनबाट आएर अगाडि आफ्नो साथीहरू तथा अभिभावकको अगाडि श्रद्धाञ्जली अर्पण गरेर हाम्रो शोक पुस्तिकामा नाम लेखेर मात्रै जानको निम्ति पनि अनुरोध गर्दछु। प्रधानाध्यापक पश्चात हामी सबै सरहरूले तथा अभिभावकहरूले पनि श्रद्धाञ्जली अर्पण गर्नेछौँ र त्यस पछाडि म विद्यार्थीहरूलाई बोलाउनेछु। लाइनमा लागेर हामी आउँछौँ, यहाँ आउँछौँ, त्यहाँ श्रद्धाञ्जली गर्ने भनेको छु, नमस्कार गरेर निहुरिएर आफ्ना साथीहरूलाई सम्झिनेछौँ र उनीहरूको आत्माले शान्ति पाओस् भन्नेछौँ। खाता राखेको छ, त्यहाँ आफ्नो नाम र कोलममा क्लास छ त कक्षा पनि गरिदिनु होला सबै विद्यार्थीहरूले।
छैन।
एकछिन पर्खने शीतलै छ, उभिन सक्छ
त्यो जान्दैन कसैको नाम मात्रै लेखेको थियो। पाले पाले।
सबैले, हामी सकेर नानीहरूलाई।
दर्शकवृन्दहरू, हामीले देखायौँ यो पढ्ने विद्यालय जहाँ एकदमै दयनीय दुःखदायी अवस्था छ। र यस्तै अन्य भिडियोहरूको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, सँगैको बेल आइकनलाई दबाउनु पर्ने हुन्छ, जसका कारणले हाम्रा हरेक अपडेटहरू तपाईँसम्म आइपुग्नेछन्। यो भिडियोबाट बिदा दिनुहोस्। नमस्ते।